राष्ट्रिय वैश्य महासंघ नेपाल जिल्ला कार्य समिति रूपन्देहीले आफ्नो पहिलो स्थापना दिवसको अवसरमा भैरहवा स्थित भीम अस्पतालका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। संघले अस्पतालमा उपचाररत बिरामीहरूलाई मनोबल वृद्धिका लागि बिहिबार एक कार्यक्रमका बीच फलफूल वितरण गरेको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भीम अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अनन्त कुमार शर्माले स्थापना दिवसको अवसर पारेर संस्थाले अस्पताललाई रोजेको भन्दै धन्यवाद दिनुभएको छ। उहाँले फलफूल वितरण महत्त्वपूर्ण कार्यक्रम भएको र बिरामीका लागि झनै राम्रो भएको बताउँदै आगामी दिनमा समेत अस्पताललाई अगाडि बढाउन राष्ट्रिय वैश्य महासंघ नेपाल जिल्ला कार्य समिति रूपन्देहीको योगदान रहने विश्वास व्यक्त गर्नुभएको छ।
फलफुल वितरण भनेको त अब बिरामीले झन् बिरामीलाई दिएपछि त विभिन्न प्रकारका भिटामिन, विभिन्न प्रकारका चाहिँ एउटा मिनरलको स्रोतहरू रहन्छन्। यो एकदम राम्रो कुरो हो। यसमा चाहिँ फलफुल मात्रै भएन, हर्लिक्स भयो, अन्य कुरोहरू पनि दिनुभएछ उहाँले, पानी सबै कुरो दिनुभएछ।
यस्तै गरी राष्ट्रिय वैश्य महासंघ नेपाल जिल्ला कार्य समिति रूपन्देहीका उपाध्यक्ष तथा कार्यक्रम संयोजक जोगिन्दर अग्रहरीले वैश्य समुदायले व्यवसायसँगै समाजसेवामा पनि अग्रणी भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले स्थापना दिवसलाई सेवा कार्यमार्फत मनाउन पाउँदा खुसी व्यक्त गर्नुभएको छ।
फलफुल वितरणको लागि भीम हस्पिटललाई चुन्यौँ र हामी यहाँ भएका सम्पूर्ण बिमारी इमर्जेन्सीदेखि लिएर प्रसुति गृहदेखि लिएर केबिनमा बसेको एवं वार्डमा बसेको जति बिमारीहरू हुन्छ उहाँहरूलाई फलफुल वितरण गर्ने गऱ्यौँ र हामीले फलफुल सबैलाई वितरण गरिसकेको छौँ।
उहाँले महासंघले आगामी दिनमा पनि सामाजिक गतिविधिहरूलाई निरन्तरता दिने प्रतिबद्धता गर्नुभएको छ। यस्तै गरी भीम अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले स्थापना दिवसको अवसर पारेर बिरामीलाई फलफूल वितरण गर्नु सराहनीय काम भएको बताउनु भएको छ।
यो कार्यक्रम यसरी राष्ट्रिय वैश्य महासंघ नेपालले गर्नुभएको छ नि, यो कार्यक्रम धेरै सराहनीय नै मान्छु होइन। किनभने हामीले एक दिन अब भनौँ न फलफुल वितरण गरेर तपाईँहरूको लागि लाग्ला केही नहोला, तर त्यस धेरै नै यसले एक दिनको लागि भए पनि बिरामीलाई धेरै नै सहयोग पुग्छ। किनभने कतिजना यस्ता समाज मान्छे छन् जसले चाहिँ फलफुल पनि खान नसक्ने अवस्थामा छ। एक दिन भए पनि एक छाक खाए पनि एक घाँस खाए पनि यो त ठुलै धेरै यस्तै एक एक दिन गरेर पनि उहाँहरूको महिना दिन पनि पुग्छ, 2 महिना पनि पुग्छ होइन। त्यसैले गर्दाखेरि यो कार्यक्रम धेरै नै महत्त्वपूर्ण रहेछ।
उहाँले फलफूल वितरण कार्यले बिरामीका लागि एकदमै सहयोग पुग्ने भएकोले अस्पतालमा बिरामीका लागि यस्ता कार्यक्रम आवश्यक भएको जोड दिनुभएको छ। संस्थाका सहकोषाध्यक्ष पप्पू कुमार कसौधनको स्वागत मन्तव्य रहेको कार्यक्रममा डाक्टर बैजनाथ अग्रहरी लगायतले आफ्नो भनाई राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन संस्थाका महासचिव तारकेश्वर कान्दुले गर्नुभएको थियो। कार्यक्रममा संघका उपाध्यक्ष बेचन गुप्ता, अशोक शाह, शत्रुधन पण्डित, संघका सचिव गणेश गुप्ता, कोषाध्यक्ष त्रिभुवन अग्रहरी, सहकोषाध्यक्ष किरण गुप्ता, पप्पू कसौधन, दिपेश गुप्ता, सदस्यहरूमा उषा जैसवाल, रुबी रौनियार, मन्जु जैसवाल, अनिता गुप्ता, राजकुमार बनिया, इन्द्रजित कुमार शाह लगायत महासंघका पदाधिकारीहरू, सदस्यहरू र स्थानीय समाजसेवीहरूको उपस्थिति रहेको थियो। फलफूल वितरणसँगै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको थियो। राष्ट्रिय वैश्य महासंघ नेपाल जिल्ला कार्य समिति रूपन्देहीका उपाध्यक्ष तथा कार्यक्रम संयोजक जोगिन्दर अग्रहरीको अध्यक्षता तथा अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अनन्त कुमार शर्माको प्रमुख आतिथ्यतामा 65 जना बिरामीहरूलाई फलफूलसँगै हर्लिक्स, बिस्कुट, फ्रुटी लगायतका सामग्री वितरण गरिएको थियो।